सम्माननीय सभामुख महोदयज्यू, केही दिन अगाडि नेपाल सरकारका संस्कृति एवं पर्यटन मन्त्री योगेश भट्टराईजीले पशुपतिको आरती कार्यक्रममा जाँदा उहाँले आरती हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय गान गाउनुपर्छ भन्ने निर्देशन दिएको सन्दर्भमा पछि सुन्नमा आएछ, नेपाल सरकारले पनि त्यसलाई क्याबिनेटबाट अनुमोदन गर्यो भन्ने सुन्नमा आएको छ। यो वास्तवमा हाम्रो धर्म, संस्कृति र परम्परा विरोधी कुरा हो। पशुपति आर्यघाटमा आरती मात्रै हुने, त्यहाँ आर्यघाटमा दाह संस्कार गर्ने मलामी र आफ्ना परिवारजनलाई दाह संस्कार गर्ने जनहरू पनि आउँछन् त्यहाँ। त्यो नेपालको राष्ट्रिय गान गाइरहँदाखेरि त्यसको एउटा परम्परा छ, त्यसको गरिमा छ, त्यसको एउटा आफ्नै मौलिकता छ। त्यो गाइरहँदा, त्यो सुन्दाखेरि हामीले उभिनुपर्छ। जसरी हामी यहाँ राष्ट्रिय गानमा हामी सबै सभामुखदेखि लिएर हामी सबै उभिन्छौँ। त्यो दाह संस्कार गरेको पुत्र पुत्रीले त्यो राष्ट्रिय गानमा उभिने कि नउभिने, दाह संस्कार दिने कि त्यो ठ्याक्क रोकेर उभिने, त्यस्तो प्रचलन हुन्छ। एउटा मौलिक एउटा परम्परा भएको पशुपतिनाथ जो नेपाली हिन्दू मात्र होइन, विश्वका करोडौँ जनसङ्ख्या त्यो धार्मिक स्थलमा आउँछन् आफ्नो चाहिँ श्रद्धा जनाउनलाई। त्यसले के थाहा छ नेपालको राष्ट्रिय गान त्यहाँ बज्छ भन्ने? पस्नासाथ उसले दर्शन गर्छ। अनि उसले उभिएन भने के हुन्छ? त्यो राष्ट्रिय गानको माथि सम्मान जनाउँछ कि त्यसको चाहिँ बेइज्जत हुन्छ? त्यस कारण त्यो नेपाल सरकारको निर्णयलाई चाहिँ नि पुनर्विचार गर्नुपर्छ र त्यस्तो ठाउँमा चाहिँ नि गर्दाखेरि त्यो राष्ट्रिय गानको गरिमा पनि हुँदैन, यसको खास चाहिँ नि राष्ट्रिय गानप्रति अनादर पैदा हुन्छ।